आर्थिक आर्जन गर्ने कुनै ठाउँ थिएन। हामी कृषि पेसाबाटै आम्दानी गरेर छोराछोरी पढाएर एउटा छोरीलाई अधिकृत बनाएको छु, एउटा छोरालाई असैमा भर्ती गरेको छु, अर्को छोरीलाई पुलिसको सञ्चारमा भर्ती गरेको छु। त्यसले गर्दाखेरि मेरा बालबच्चाहरू, मेरो श्रीमती लगायत मलाई मेरा इष्टमित्रसम्म मसित यो कुरामा धेरै खुसी छन्।
आत्मविश्वास, इच्छा शक्ति र परिश्रमी मनोबलले असम्भवलाई पनि सम्भव बनाउँछ। साथै मेहनती र परिश्रमी कर्मले आफ्नै खेतबारीमा पसिना बगाउँदा सुन फलाउन सकिन्छ भन्ने भनाइका उदाहरणीय पात्र हुन् रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 देउरालीका व्यवसायी कृषक, समाजसेवी तथा स्थानीय जनप्रतिनिधि भरत बहादुर जि.सि। रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 का जि.सीले विगत 2058 सालदेखि कृषि कर्मलाई मुख्य पेसा बनाई कृषि पेसाबाटै घर खर्च मात्र नभई जि.सीले कृषि कर्मबाटै दुई छोरी र एक छोरालाई पालन पोषण, शिक्षा दीक्षा दिनुका साथै तिनै छोराछोरीले आज सरकारी कर्मचारीको पहिचान बनाएका छन्। जि.सीको जेठी छोरी पुनम जि.सी कार्की नेपाल सरकार अन्तर्गत कपिलवस्तु जिल्ला समन्वयन समितिमा अधिकृत पदमा कार्यरत हुनुहुन्छ। कान्छी छोरी सोनम जि.सी नेपाल प्रहरीको प्राविधिक सञ्चार शाखामा कार्यरत हुनुहुन्छ भने छोरा पवन जि.सी नेपाल सरकारको प्रहरीको असै पदमा कार्यरत हुनुहुन्छ। विगतदेखि हालसम्म कृषि कर्मबाट करोडौँ आम्दानी भएको र पछिल्लो समय ड्रागन खेतीतर्फ आकर्षित भई ड्रागनले आम्दानी दिन थालेपछि जि.सीको परिवारमा खुसियाली छाएको छ। सफल कृषक हुनुमा श्रीमतीको मुख्य भूमिका रहेको र श्रीमतीको प्रेरणाले मात्र आफू लगायत परिवारका सदस्यहरू सफल रहेको जि.सी बताउनुहुन्छ। राष्ट्रिय न्युजले तयार पारेको एक रिपोर्ट। राष्ट्रिय न्युजमा स्वागत छ सर हजुरलाई।
धन्यवाद।
भरत बहादुर जि.सी पेसाले एउटा कृषक र जनप्रतिनिधि पनि।
हजुर।
ड्रागन व्यवसाय गर्न लागेको पनि कति भयो हजुरले?
यो अहिले फिलहाल 3 वर्षमा चलिरहेछ, 3.5 वर्षमा चलिरहेछ। खास गरी यो 2.5 वर्षमा फल्न सुरु गर्यो। एक वर्ष योभन्दा अगाडिको वर्ष बेच्यो। खासै यसलाई चाहिँ अलिकति एउटा फङ्गी भनौँ, यो ढुसीनाशक रोगले अलिक सताउने रहेछ। त्यसको बारेमा मलाई त्यति थाहा भएन। त्यही थाहा नभएको हुनाले त्यतिखेर उपचार गर्न पाइएन। फेरि यो वर्ष पनि यो ढुसीले यसलाई अलिकति असर गरेको थियो। फेरि पनि मैले ढुसीनाशक केही औषधिहरू यसलाई प्रयोग गरेर केही अलिकति उत्पादन दिन लागिरहेको छ। र यति बेला यो गत वर्ष मैले 1 क्विन्टल जति मात्रै बेचेँ भने यो वर्ष अलिक केही मात्रामा अलिक बढेर 2-2.5 क्विन्टल जस्तो बेच्ने अनुमान गरिरहेको छु। यति बेलासम्म मैले 130 किलो चाहिँ ड्रागन बेचिसकेको छु।
130 किलो यो वर्ष बेच्नु?
हजुर।
उत्पादन त्यति?
हजुर।
अनि यो बजारीकरणमा केही समस्या छ?
बजारीकरणमा यसो त केही समस्यै छैन अहिले यति बेलासम्म। मेरो लोकल उसमै पनि मैले लोकलमै यहाँ 500 रुपियाँ किलो दिने गरेको छु। हाम्रा शिक्षक साथीहरूले नारायण माविदेखि दुर्गा भवानी लगायत छिमेकीका केही मेरा साथीहरूले मसँग मगाउनुहुन्छ र मैले 500 रुपियाँ किलोको दरमा उहाँहरूलाई दिने गरेको छु। र मैले स्थानीय लेभलमै 60-70 किलो स्थानीय लेभलमै बेचिसकेको छु भने बुटोलतिर पनि केही व्यापारीहरूसित सम्पर्क छ, रहेको ड्रागन फ्रुट मैले बुटोलमा पनि पठाउने गर्छु र उहाँ पनि मैले 500 रुपियाँ किलोमै होलसेलमा दिने गरेको छु।
एउटा जनप्रतिनिधि जनताको सेवा पनि गर्नु पर्यो, समय कसरी मिलाउनुहुन्छ?
यो इच्छा शक्तिको कुरा हुने रहेछ। म यति मात्रै होइन मैले गर्ने, मैले कृषि पेसामा धेरै काम गर्छु र यही वर्ष मैले 5 रोपनीमा टमाटर लगाएको थिएँ। त्यो 5 रोपनीमा लगाएको टमाटरबाट यसपालिको सिजनमा त्यति भाउ नपर्दा पनि मैले 4.5 लाख रुपियाँको टमाटर बेचिसकेको छु भने फिलहाल फेरि मैले त्यही टमाटरमै फेरि सेबी लगाएर मैले अहिले 3 लट बेचिरहेको छु। मैले एक लटमा 200 किलो भनौँ 2 क्विन्टलको दरले बेचिरहेको छु र 70देखि 80 रुपियाँ किलोमा बेचिरहेको छु। यतिखेरसम्म मैले आज पनि टिपिरहेका छौँ र यतिखेरसम्म मैले बेच्दाखेरि 6 क्विन्टल आज 6 क्विन्टल हुन्छ र 15देखि 18 क्विन्टल सेबी हुन्छ भन्ने मैले अनुमान गरेको छु। र म अरू कृषिमा अरू पेसामा पनि लागिरहेको छु। कृषिमा मेरो चाहिँ यति बेला मसित 300 बोट चाहिँ कागती छ, खेतमा लगाएको छु अलि तल र यहाँ माथि पनि छ र मेरा यिनी कामहरू छ। र मैले समाजको लागि पनि म अति सेवा गर्न चाहन्छु, किनभने म हिजो एउटा चाहिँ गरिब परिवारमा जन्मेको मान्छे हुँ र मैले आफूलै सङ्घर्ष गरेर मेरो चाहिँ जीवनस्तर मैले राम्रो बनाएको पनि छु र मलाई यो कृषि पेसा र सामाजिक पेसामा मलाई धेरै इच्छा भएको हुनाले मेरो इच्छा शक्तिले म रातिमा पनि काम गर्छु, म दिउँसोमा पनि काम गर्छु र भनेको बेलामा म समाजको लागि म जहाँ पनि पुगेको हुन्छु।
फुर्सद भनेको छैन।
फुर्सद चाहिँ मैले करियन करियन म चाहिँ फुर्सदिलो हुँदैन। म अहिले पनि हतारमा छु। तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूसित बस्न मलाई बेरो भइ छ। एकजना साथीको बाबा बित्नु भएको छ, त्यहाँ श्रद्धाञ्जली दिन जान छ। यहाँ चाहिँ एउटा विद्यालयमा चाहिँ वार्षिक उत्सव छ, अहिले 11 बजे त्यहाँ आउनुपर्ने छ, त्यहाँ पनि म सहभागी हुनुपर्छ। र मैले यस्ता कामहरू चाहिँ गर्दै गइरहेको छु र मलाई सबैले साथीहरूले पनि, मेरा साथीहरूले पनि बहुत सहयोग गर्नुभएको छ र मलाई भगवान्ले पनि साथ दिनुभएको छ जस्तो लाग्छ।
यो व्यवसायिक कृषि पेसा गर्न लागेको कति वर्ष जति भयो हजुर?
म योभन्दा पहिला धेरै पहिला म एउटा चाहिँ अरू कोही भनौँ होटेलमा म काम गर्ने एउटा वेटरदेखि लिएर मैले रिसेप्सनिस्टसम्म काम गर्थेँ। 58 सालभन्दा अगाडि मैले 8-10 वर्ष मैले होटेल लाइनमै काम गरेँ, नेपाल इन्डियामा लगायत। र त्यसपछि मैले 58 सालदेखि मैले एउटा सानो व्यवसायको रूपमा मैले एउटा पसल खोलेँ यही मेरै गाउँको नेटा भन्ने ठाउँमा। त्यसपछि 58 सालदेखि त्यो पेसासहित यो कृषिमा पनि आबद्ध भएर म 58 सालदेखि म कृषि पेसामा आबद्ध छु र अहिले ठुलो स्केलमा गर्न लागेको मैले 5 वर्ष भयो र मैले ठुल्ठुलो स्केलमा गर्छु। मैले सानो स्केलमा काम गर्न मन पराउँदैन। सबै कुरोले गर्दा मेरो खास गरेर मेरो परिवारले मलाई ठुलो सहयोग गरेको छ, किनभने मेरो दुईवटा छोरी छ, एउटा छोरा छ। उनीहरू पनि हाम्रै मेरो श्रीमती र मेरो सहयोगमा उनीहरूले पनि राम्रो शिक्षा आर्जन गरे र शिक्षा आर्जन गरेर मेरो छोरी चाहिँ एउटा चाहिँ अधिकृत छन् र छोरो पनि एउटा चाहिँ पुलिसको असैमा भर्ती भएको छ र सानो छोरी पनि पुलिसको सञ्चारमा छन्। लगायत म बाख्रा पनि पालेको छु, 15-20 वटा बाख्रा छन्, दुईवटा मुर्रा भैँसी छन् र मेरो छिमेकीहरूले पनि मलाई धेरै सहयोग गरेका छन् र मेरो परिवार विशेष गरेर मेरो श्रीमतीले यसमा मेरोभन्दा पनि मेरो श्रीमतीको ठुलो भूमिका छ, किनभने उहाँ रात दिन एउटा पसल पनि छ हाम्रो, पसलमा श्रीमतीले बिहान जानुहुन्छ, त्यसपछि दिउँसो आउनुहुन्छ, दिनभरि घरको काम गर्नुहुन्छ, फेरि बेलुका जानुहुन्छ, एकछिन पसलमा बस्नुहुन्छ। त्यसरी हामीले चाहिँ कृषि, समाजसेवा तथा पसलका कामहरू चाहिँ हामी चाहिँ दुईवटा श्रीमान श्रीमती मिलेर राम्रोसित गरेका छौँ।
इच्छा शक्ति भयो भने हर कुराहरू सम्भव छ भने।
इच्छा शक्ति भयो भने हर कुरा छ, तर चाहिँ एउटा कुरा एउटा समस्या बजारीकरण छ, तर हाम्रो चाहिँ बजारीकरण भइसके पनि हाम्रो यो बिचौलियाहरूले अलिकति दुःख दिने अवस्था छ र हामीले टमाटर बेच्ने कुरोमा, सेमी बेच्ने कुरोमा भाउ चाहिँ सुन्न नपाउने, त्यसै हामीले सामान पठाइदिनु पर्ने, त्यहाँ सामान पठाइदिएपछि उसले बेचेर उसको इच्छाले दिने, त्यस्तो खालको चाहिँ वातावरण भइरहेछ। र हाम्रो चाहिँ अब चाहिँ सरकारले अथवा स्थानीय सरकारले अथवा कुन सरकारले हुन्छ हाम्रा यी कृषिजन्य वस्तुका मूल्य निर्धारण गरिदिने र सम्बन्धित निकायमा लगेर यसलाई बेचिदिने र किसानको हातमा चाहिँ राम्रो चाहिँ।
हजुर एउटा जनप्रतिनिधि पनि यो वडा तहदेखि गाउँपालिका तहसम्म जनप्रतिनिधिहरूलाई यो बिचौलियाको लागि चाहिँ बिचौलियाको समस्या छ भन्नुभयो, यसको लागि चाहिँ समाधान गर्ने पाटोहरू, कृषकलाई चाहिँ सही मूल्य पाउने पाटोहरू चाहिँ स्थानीय जनप्रतिनिधिको हिसाबले पनि कतैतिर अपिल गरेको अवस्था रह्यो कि रहेन हजुर?
अब हामी जनप्रतिनिधि हौँ, सामान्य एउटा चाहिँ गाउँसभाका सदस्य हौँ। हामी गाउँसभाका सदस्यहरूले बोल्ने क्रममा चाहिँ हाम्रा चाहिँ किसानले उत्पादन गरेका वस्तुहरूको मूल्य पाइएन, बजारीकरण राम्रो भएन, व्यापार बिचौलियाहरूले ठगे, बिचौलियाहरूले दुःख दिए भनेर हामी बेला बेला कुरा राख्छौँ। गाउँपालिकामा हामीले राख्ने भनेको गाउँसभामा मात्रै हो, त्यसभन्दा अलावा हामीले राख्ने कुनै अवस्थै हुँदैन। गाउँसभामा राखेका कुराहरू चाहिँ खासै चाहिँ गाउँसभाले चाहिँ अनुमोदन नगरे जस्तो देखिन्छ। हाम्रा कुराहरू खास चाहिँ त्यति गाउँसभामा गाउँपालिकामा त्यति सुनेको देखिन्न र हामीले बोलेका छौँ। म जस्तै जनप्रतिनिधिहरू, धेरै जनप्रतिनिधिहरू किसान काम गर्नुहुन्छ, उहाँहरूले बोल्नु भएको छ, तर चाहिँ बोलेका कुराहरू चाहिँ हाम्रो गाउँपालिका लगायत सम्बन्धित निकायले खासै चाहिँ सुनेको छैन, चासो राख्दैन र हामी बिचौलियाको फन्दामा परिरहेका छौँ। र यो सायद यो गाउँपालिकालाई पनि बिचौलियाहरूले चलाएको जस्तो देखिन्छ, गाउँपालिका नै बिचौलियाको चाहिँ फन्दामा परेको जस्तो देखिन्छ।
अब म ड्रागनतर्फै फर्केँ।
यो ड्रागन खेती अब यो भनौँ यो रिब्दीकोट वडा नम्बर 6 मा सायद पहिलो कृषकको रूपमा हजुर नै स्थापित हुनुहुन्छ।
हो, यो ड्रागन खेती यो रिब्दीकोट गाउँपालिकामा सबभन्दा पहिलो पटक ड्रागन खेती गर्न भनेर सुरुवात गरेको व्यक्ति नै म हो, सबभन्दा पहिला।
यो गर्छु जस्तो यो ड्रागनको खेतीतर्फ चाहिँ सोच कसरी पलायो?
यस्तो थियो, मैले यसरी म टिभीहरू हेर्ने, अब न्युजहरू सुन्ने, युट्युबहरू हेर्ने गर्थेँ। त्यही अनुसार म यस्तो कृषिमा धेरै इन्ट्रेस्ट मान्छे भएको हुनाले मैले यो हेर्दै जाँदा एउटा ड्रागन खेतीको बारेमा मैले युट्युब र टिभी च्यानलहरूमा एउटा कृषि कार्यक्रम पनि आउँथ्यो त्यति बेला टिभी च्यानलमा, त्यहाँ कृषि कार्यक्रममा ड्रागन फ्रुटको बारेमा चाहिँ केही कुराहरू बतायो। बताइसकेपछि यो ड्रागन फ्रुट कस्तो रहेछ भने सिउँदी जातको रहेछ भनेपछि मेरो खेतको नजिकै एउटा सिउँदीको ठुलो घार छ, त्यो सिउँदी हुन्छ भने यो ड्रागन फ्रुट पनि मेरो बारीमा मेरो यो उसमा जग्गामा हुन्छ भन्ने मैले सोच बनाएँ। र मैले यस्तै सोच बनाइरहँदाखेरि एकजना दुर्गा पोखरेल भन्ने हाम्रो चाहिँ एकजना मेरो आफन्ती हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा चाहिँ उसमा बोलाउनु भयो रिसोर्टमा, मतलब यो हाम्रो चाहिँ भैरवस्थानको एउटा रिसोर्टमा हामी गयौँ। हामी दुई चारजना साथीहरूलाई उहाँले बोलाउनु भयो। एउटा चाहिँ कपिल दाहाल भन्ने एउटा चाहिँ हेटौँडाको एकजना साथी हुनुहुन्थ्यो र मेजर सिंह कुँवर भन्ने फेरि हाम्रो चाहिँ यही सिरुपातेको हाम्रो वडा नम्बर 3 सिरुपातेको साथी हुनुहुन्थ्यो। उहाँहरू दुइटाले ड्रागन फ्रुटको बिरुवाहरू बेच्ने कार्यक्रममा हिँड्नु भएको रहेछ र त्यही रिसोर्टमा हामी छलफल गरेर धेरैजना साथीहरू बस्यौँ र छलफल गऱ्यौँ, ल हामीले लगाउन त भन्ने खालको कुरा भयो। त्यसपछि मैले नरबहादुर, मैले एकैछिन एउटा इन्टरभ्यू दिन लाग्छु, त्यसपछि मैले तपाईँलाई गरेँ। ड्रागन फ्रुट लगाउनु पर्छ भन्ने कुरा त्यही हामी चाहिँ भेलाबाट हामीले चाहिँ सबै साथीहरू हुन्छ लगाउँ भन्ने सबैको चाहिँ कुरा अगाडि बढ्यो र अरू साथीहरू यो लगाउने कुरोमा सबै ब्याक हुनुभयो। मलाई चाहिँ मेरो इच्छा शक्तिले मलाई चाहिँ यो लगाउनै पर्छ है भनिसकेपछि मैले हेटौँडा गएर त्यही हाम्रो चाहिँ कपिल दाहालको एउटा फर्म रहेछ, त्यहाँ गएर मैले चाहिँ यो ड्रागन फ्रुटलाई 300 रुपियाँको दरले एउटा बेर्नालाई 300 रुपियाँको दरले 400 बेर्ना लगाएर 100वटा पोलमा मैले योभन्दा 3.5 वर्ष अगाडि लगाएको हुँ र अहिले यसले उत्पादन दिन मलाई एकछिन त यसले चाहिँ निराश पनि बनायो, किनभने हुन्छ कि हुन्न, हुन्छ कि हुन्न। अनि पोहोर सालदेखि गत सालदेखि यो फलेपछि त्यसपछि मेरो चाहिँ अझै इच्छा शक्ति बढिरहेछ र मैले यसपालि फेरि चाहिँ 100वटा पोलमा चाहिँ विस्तार गर्दैछु। र कोही साथीहरूले तपाईँहरूलाई यो ड्रागन फ्रुटको बारेमा बिरुवा चाहिन्छ र ड्रागन फ्रुटको बारेमा चाहिँ खेती गर्ने तरिका चाहिन्छ भने तपाईँले मसँग सम्पर्क गर्नु सक्नुहुनेछ। मेरो नम्बर 9867548661 छ। मेरो नाम हो भरत बहादुर जि.सि। त्यसै यसमा चाहिँ सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई बिरुवा पनि उत्पादन गर्न सक्छु, मैले सस्तो मूल्यमा बिरुवा दिन्छु र तपाईँहरूलाई लगाउने तरिका पनि म सिकाइदिन्छु र कति दूरीमा लगाउने कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले बताइदिन म यसमा इच्छुक छु।
व्यवसाय सुरु गर्दाखेरि लगानी कति लाग्यो हजुरको टोटल लगानी?
यसमा मेरो चाहिँ पोलहरू सबै कुरो बिरुवा सबै ल्याउने अनि त्यहाँदेखि ज्यामी गर्दाखेरि मेरो झन्डै झन्डै यसमा चाहिँ 3 लाख रुपियाँ जति खर्च भएको छ 100वटा पोलमा। सुरुमा बेर्ना पनि महँगो र आफूले अनुभव पनि नगरेको, जान्दा पनि नजानेको, पोल बनाउने कुरोमा पनि अलिकति बढी खर्च भयो र अहिले गर्दा यति 100वटा पोलमा त्यति पैसा लाग्दैन। अहिले चाहिँ 100वटा पोलमा चाहिँ तपाईँको आफ्नै बिरुवा छ, आफैसित छ, पोल मात्रै बनाएर एनतेन गऱ्यो भने पनि 100वटा पोलमा चाहिँ बेर्ना लगाउनलाई चाहिँ 70-80 हजार रुपियाँ भयो भने 100वटा पोलमा चाहिँ
100वटा पोल निर्माण गर्नु पर्यो, त्यसको खर्च 70-80 हजार लाग्यो।
खर्च त्यति नै, त्यतिले
हजुरले बिरुवा बेच्नुभयो भने जस्तै बिरुवाका कुराहरू भए, यहाँ बिरुवाहरू चाहिँ हजुरसँग छन्, ती बिरुवाहरू बेच्नु पर्यो भने प्रति गोटा कसरी बेच्नुहुन्छ?
मैले बिरुवा खासै त्यति बेचेको छैन, अलिअलि बेच्दाखेरि मैले 100-150मा बेचेको छु। अहिले चाहिँ मैले बनाएको बिरुवाहरू चाहिँ मैले 100 रुपियाँमा दिन सक्छु। र कोही विपन्न छ, गर्न इच्छा छ, कृषिमा लाग्न चाहन्छ भने उसलाई मैले चाहिँ बिरुवा सित्तैमा पनि दिन सक्छु। र कोही चाहिँ युवाहरू छन्, मैले यो गर्न चाहन्छु, मसित पैसा छैन भन्यो भने मैले बिरुवा सित्तैमा दिन सक्छु। उसलाई चाहिँ अरू काममा चाहिँ मैले आफूले जानेका कामहरू मैले उसलाई सिकाइदिन पनि सक्छु।
छोरा छोरी सबै जागिरे, हजुर पनि एउटा जनप्रतिनिधिको हिसाबले अब जागिरे नै भनौँ, जनताको सेवा गर्ने क्रममा हुनुहुन्छ। छोराछोरीले होइन बाबा अब यो कृषि पेसामा आबद्ध नहुनुहोस्, हजुरलाई गाह्रो पनि भयो, कठिन भयो भन्ने आग्रहहरू गर्नुहुन्छ कि गर्नुहुन्न? घर परिवार के छ?
भन्नुहुन्छ कृषि पेसामा नलाग्नुहोस् त भन्नुहुन्न, तर चाहिँ काम अलि हल्का गर्नु पर्यो, अलिकति तपाईँहरूलाई गाह्रो भयो भन्ने कुराहरू गर्नुहुन्छ। तर मैले उहाँहरूलाई उहाँहरूले त्यो भन्दा भन्दै मैले के भन्छु भने उहाँहरूलाई, मलाई यो पेसामा आनन्द छ, मलाई समाजको सेवा गर्नलाई आनन्द छ। मैले कृषि पेसा गर्न पाइनँ भने मैले के गर्ने? म कृषि पेसा नगरिकन म बस्नै सक्दैन, मैले समाजको सेवा पनि गर्न सक्दैन। कृषि नै एउटा चाहिँ समाजसेवी चाहिँ पेसा हो र सँगै समाज र सेवा र कृषिलाई जोडेर मेरो स्तर यहाँ आएको। तिमीहरूलाई मैले पढाउँदा पनि कृषि पेसाबाटै पढाएको हुँ, तिमीहरूको लगानी यही कृषि पेसामै छ भनेर मैले उहाँहरूलाई त्यसरी भन्छु। उहाँहरूले चित्त बुझाउनुहुन्छ, उहाँहरू एकदम इन्ट्रेस्टी हुनुहुन्छ। मैले चाहिँ यहाँबाट फोटो हालेँ भने तुरुन्तै उहाँहरूले रिप्लाई गर्नुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। मेरो बच्चाहरू मैले कृषि गरेकोमा एकदम खुसी हुनुहुन्छ, एकदम उहाँले मलाई सेबास दिनुहुन्छ, प्रत्येक दिन सेबास दिनुभएको छ। मैले आज 100 किलो सेमी टिपेर छोरोको चाहिँ एउटा उसमा आइडीमा हालिदिइसकेको छु। उसले चाहिँ मलाई चाहिँ धन्यवाद दिइसकेको छ। ऊ एकदम खुसी छ बच्चाहरू, किनभने हाम्रो आर्थिक अरू कुनै आर्थिक आर्जन गर्ने कुनै ठाउँ थिएन। हामी कृषि पेसाबाटै आम्दानी गरेर छोराछोरी पढाएर एउटा छोरीलाई अधिकृत बनाएको छु, एउटा छोरालाई असैमा भर्ती गरेको छु, अर्को छोरीलाई पुलिसको सञ्चारमा भर्ती गरेको छु। त्यसले गर्दाखेरि मेरा बालबच्चाहरू, मेरो श्रीमती लगायत मलाई मेरा इष्टमित्रसम्म मसित यो कुरामा धेरै खुसी छन्।
पेसादेखि यो कृषि पेसाले नै जीवन निर्वाह मात्र नभएर जीवनको उद्देश्य लक्ष्य पनि पूर्ति गर्दो रहेछ भन्ने चाहिँ
हो, पूर्ति गर्छ। किन पूर्ति गर्छ भने म केही नभएको मान्छे हो, मसित जग्गा मात्रै थियो। अहिले चाहिँ मेरो चाहिँ प्रपर्टी गर्नुहुन्छ भने अब तपाईँहरूलाई के भनौँ, मैले एउटा बुटोलमा घर पनि बनाइसकेको छु। मेरो अर्को चाहिँ एउटा पसलको लागि माथि नेटा भन्ने ठाउँमा एउटा घर छ। यो पनि अब खरका छानासितका झुप्रा झुप्री थिए, यिनलाई पनि मैले कृषि पेसाबाटै घर गोठहरू सबै बनाउने कामहरू यो कृषि पेसाबाटै गरेको छु।
लगभग अहिलेसम्म मोटामोटी भन्नुपर्दा कृषि पेसाबाट अहिलेसम्म हजुरले कृषि पेसामा आबद्ध भएदेखि अहिलेसम्म कति आम्दानी गर्नुभयो टोटलमा अहिलेसम्मको मोटामोटी अनुमान मूल्याङ्कन गर्दा?
अब त्यस्तो खासै हिसाब त राखिएन, तर मेरो चाहिँ कृषि पेसाबाट मेरो जीवनस्तर चाहिँ राम्रो भएको छ। किनभने मैले बुटोलमा पनि घर बनाएको छु, मैले तानसेनमा पनि जग्गा किनेको छु, यहाँ बाबुबाजेले बनाइदिएको जोडिदिएका सम्पत्तिहरू मैले एउटा केही बेचबिखन गरेको छैन र मैले आजसम्म मलाई आर्थिक कुराले मलाई आजसम्म दुःख दिएको छैन। म कृषि पेसामा लागेपछि
लगभग 2-2.5 करोडको आसपासमा
2-2.5 करोडको अब मैले कृषि पेसामा लागेपछि 58 सालदेखि यता 2-2.5 करोडको सम्पत्ति चाहिँ जोडियो होला सायद।
सम्पत्ति पनि जोड्यो। अन्त्यमा यो गाउँ ग्रामीण भेगलाई जस्तै अब कृषि पेसामा कृषकहरू अलिकति हैरानी, अलिकति चाहिँ हरेस खाएको अवस्थाहरू पनि छन्। त्यसमा स्थानीय सरकारले पनि अलिकति अनुदान अब कृषिलाई नै फोकस गरेर कृषि कार्यक्रमहरू ल्याइरहेको अवस्था पनि छ। अन्त्यमा के भन्न चाहनुहुन्छ यो कृषि पेसामा आबद्ध हुनुभएका र गर्न चाहने इच्छुक युवाहरूलाई जो चाहिँ स्वदेश छोडेर विदेशको यात्रा तय गरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त आफ्नो इच्छा शक्ति नै हुनु पर्यो, मैले अघि नै भनिसकेँ। र युवाहरूलाई, युवा युवतीहरूलाई मैले सबभन्दा पहिला कृषि पेसा गर्नको लागि अलिकति आफू चाहिँ मेहनती चाहिँ हुनैपर्छ र अनुशासित हुनैपर्छ। कृषि पेसा त्यसै गरिने पेसा होइन। कृषिमा अलिकति हात नङ्ग्राहरू खियाउनै पर्छ, माटोमा खेल्नै पर्छ, धुलो मैलो हुनैपर्छ। त्यो हुन सकियो र त्यसलाई ध्यान दिइयो र राम्रोसित गरियो भने कृषि पेसा चाहिँ धेरै राम्रो छ। र मैले अहिले चाहिँ विदेशतिर गइरहेका युवाहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँको घरबारी, घर खेतबारी बाँझो राखेर तपाईँहरू यसरी चाहिँ विदेशी नविदेशिनुहोस् र यही माटोमा तपाईँहरूको उत्पादन गर्नुहोस्, तपाईँहरूलाई तालिम लिनुहोस्, तपाईँलाई तालिम लिने व्यवस्था स्थानीय निकायमा माग गर्नुहोस्। स्थानीय निकायले यस्ता कृषिका तालिमहरू राख्छ र तालिम गरेर तपाईँ कृषि पेसामा लाग्नु भने अवश्य सफल हुनुहुनेछ। र अर्को कुरो, यदि मान्छेले कृषि पेसा गर्न चाहन्छ भने यदि पाए त ठिकै हो, अनुदान केही छैन लिनुपर्छ, तर अनुदानै पाइएन भनेर कृषि पेसाबाट चाहिँ पछाडि हट्न चाहिँ हुँदैन।
किनभने अनुदान नभइकन पनि कृषि पेसा गर्न सकिन्छ। सायद चाहिँ मैले कृषि पेसा मैले यो ड्रागन फ्रुट गर्दा एक रुपियाँ कहीँबाट अनुदान नल्याइकन गरेको चाहिँ इतिहास छ र गर्ने हो भने गर्न सकिन्छ। यदि लगानी गर्न सकिन्न भने अलि सानो स्केलबाट, जस्तो कि मैले 100वटा पोलमा लगानी गरेँ भने तपाईँहरूले 5वटा पोलबाट तयार लगानी गर्न सुरु गर्नुहोस्। एक वर्षमा 5वटा पोलमा लगाउनुहोस्, अर्को वर्षमा 5वटा गरी तपाईँ चाहिँ भर्खरको युवा हुनुहुन्छ भने तपाईँले 10 वर्षभित्र चाहिँ धेरै पोलहरू बनाउन सक्नुहुन्छ, धेरै ड्रागन फ्रुटहरू रोप्न सक्नुहुन्छ, कागती रोप्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ भविष्यमा चाहिँ कहीँ जानै पर्दैन। विदेश गयो भने तपाईँहरूले दुःखै गर्ने हो, दुःख नगरिकन विदेशमा केही छैन र आफ्नो देशमा बसेर दुःख गर्नुभयो भने आफ्नो माटो पनि रमाउँछ, आफ्नो यो नेपाल देश पनि रमाउँछ, यहाँका इष्टमित्र पनि रमाउँछन्, तपाईँका छोराछोरी रमाउँछन्, आमाबाउ रमाउँछन्, साथीभाइ सबै रमाउँछन्। त्यसले विदेश नगइकन स्वदेशमै बसेर कृषि कार्यमा चाहिँ सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवा साथीहरूलाई।
गाउँपालिकाले तपाईँसँग यो ड्रागन खेती विस्तार गरौँ भरतजी, हामी चाहिँ सहकार्य गर्छौँ भनेर सहकार्य गर्न चाह्यो भने हजुर तयार हुनुहुन्छ?
हजुर, तयार छु। मसँग बेर्ना छ, बेर्ना जति निकाल्न सकिन्छ मैले चाहिँ दिने, मैले जानेका कुराहरू सिकाउनलाई मैले कसैसित एक रुपियाँ पैसा लिनु पर्दैन। मसित आफै, म आफै कृषिमा लागेर म आफै सक्षम भएको छु, म आर्थिक हिसाबले म मजबुत छु, मैले कसैसित पैसा लिनु पर्दैन कृषि सिकाउनको लागि। कसैले सिक्न चाहन्छ भने म सिकाउँछु र बेर्ना पनि उत्पादन गरेर मलाई दियो भने म दिन चाहन्छु। कोही त्यस्तो युवाहरू हुनुहुन्छ, कोही विपन्न वर्गहरू हुनुहुन्छ भने सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई 9876748661 मेरो सम्पर्क नम्बर हो।
अन्त्यमा हजुरको सम्पर्क नम्बर भन्नु।
मेरो नाम भरत बहादुर जि.सि। मेरो कृषि फर्मको नाम प्रसिद्ध कृषि फर्म ठिमुरे छ, देउराली भन्ने छ। यसमा चाहिँ
हाम्रो राष्ट्रिय न्युजको लागि आफ्नो अमूल्य समय दिनुभयो, यस व्यस्तताका बावजुद पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। राष्ट्रिय न्युजले मेरो यस्तो चाहिँ एउटा चाहिँ बगैँचामा आएर यत्रो तपाईँहरूले मलाई चाहिँ यत्रो चाहिँ कुराहरू सोधेर मलाई चाहिँ एउटा चाहिँ देश विदेशमा चाहिँ परिचय दिने एउटा वातावरण मिलाइदिनु भयो। यसलाई चाहिँ मैले राष्ट्रिय न्युज लगायत हाम्रो खेमराज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।